कालचिनी थाना लाइनका 34 वर्षीय उदय सुनाम विगत 4 महिनादेखि क्यान्सर जस्तो डरलाग्दो रोगसँग जीवन र मृत्युको लडाईँ लडिरहेका छन्। उदय सुनाम जो आफ्नो वृद्ध आमा बुवा, श्रीमती र दुई साना छोराछोरीका लागि एकमात्र कमाउने व्यक्ति थिए, आज आफै उपचारको अभावमा अस्पतालको शय्यामा छन्। उनको आर्थिक अवस्था अत्यन्तै नाजुक छ। उपचार जारी राख्नका लागि आवश्यक खर्च अभावका कारण अब उनी र उनको परिवार जनसाधारणको सहयोगमा आशा राखिरहेका छन्। जब कालचिनी सहयोग फाउन्डेसनले यो पीडादायी खबर पायो, तत्कालै जयगाउँ ब्लेस फाउन्डेसनसँग समन्वय गरी उनलाई सिक्किमको एसटीएनएम अस्पताल पुर्याउने व्यवस्था गरियो। तर यो मात्र उपचारको सुरुवात हो। उपचार लागत अझै धेरै छ। उदयको जीवन जोगाउन तपाईहरूको सानो सहयोग आज सबैभन्दा ठूलो आशा बनेको छ।
सुनाम अनि मेरो हस्बेन्डको नाम उदय सुनाम। अनि म कालचिनी थाना लाइनको हो। अनि मेरो हस्बेन्ड है यत्रो मतलब 4 महिनादेखि क्यान्सरले ऊ साह्रै बिरामी हुनुहुन्छ। अनि मैले जति सकेँ त्यति मैले गरिसकेँ। अहिले मेरो हातमा मतलब उसको ट्रिटमेन्ट गर्नुको लागि मेरोमा 1 रुपियाँ पैसा भन्ने कुरो छैन। अनि यसरी मैले यहाँको हाम्रो कालचिनीको पञ्चायतलाई गएर भने, उहाँ पञ्चायतले आएर हामीलाई मतलब सहयोग फाउन्डेसनबाट उहाँले हामीलाई हेल्प गर्नुहुँदैछ। अनि उहाँले घरमा आएर यसरी सिक्किमसम्म लाने व्यवस्थाहरू उहाँले गर्नुहुँदैछ। र अझै पनि मतलब अगाडि गएर त धेरै नै के हुन्छ अब त्यो त मलाई थाहा छैन, तर तपाईँहरूले मलाई यति सहयोग गर्नुभएकोमा धन्यवाद। र अझै पनि मलाई तपाईँहरूले सहयोग गर्नुहोस् र मेरो हस्बेन्डको जीवनलाई तपाईँहरूले बचाइदिनुहोस्।
र आज हामी हाम्रो यो कालचिनी जीपी अन्तर्गत यो कालचिनी थाना लाइन म हाम्रो यहाँको एकजना सानो भाइ उदय सुनाम जो लगभग 3-4 महिनादेखि नै क्यान्सरदेखि ग्रसित पीडित भइरहेको छ र यो विषय लिएर हाम्रो यहाँको स्थानीय पञ्चायतले हामीलाई जानकारी दियो र त्यही सन्दर्भमा आज उहाँको परिवारसँग हामीले भेटघाट गरेर उहाँको परिस्थितिलाई हामीले जायजा लियो र उहाँको यो वर्तमान आर्थिक स्थिति काफी दयनीय छ र उहाँलाई अघिल्लो उपचार गर्नुको लागि उहाँकोमा समर्थ छैन र त्यसै सन्दर्भमा आज हामी कालचिनी सहयोग फाउन्डेसनको सम्पूर्ण परिवार मिलेर उहाँलाई सिक्किम एसटीएम हस्पिटलसम्म पुगाउने र यहाँ पुगाउनुको निम्ति हाम्रो जयगाउँ ब्लेस फाउन्डेसनको भाइ सन्जोग दर्जीको पनि सहयोग छ र हामी सबै मिलेर नै आज यो भाइलाई हामी सिक्किमसम्म पुगाउने र उहाँको सठिक उपचार गर्ने र आगामी दिनमा उहाँलाई निको पार्ने हाम्रो जमर्को हामीले कसेको छौँ र आशा गर्छौँ आगामी दिनमा तपाईँहरूको पनि साथ सहयोग छ भने हामीले एउटा मान्छेको एउटा हामीले जीवन दिने हामी कोसिस गरिरहेको।